सम्पूर्ण दर्शकवृन्दहरूमा फेरिबाट नमस्कार। आज फेरि नेक्स्ट टपिकका साथ उपस्थित भएको छु भने आजको टपिक के को बारेमा छ भन्ने कुरा मोबाइलको स्क्रिनबाट प्रष्ट भइसक्नुभयो। यहाँ ख्वाग सिजे लेखिएको छ अथवा यस भिडियोको थम्बनेलबाट पनि प्रष्ट भइसक्नु भएको छ। सो योभन्दा अगाडि हामीले ह्यन्जे सिजेको बारेमा पढिसकेका छौँ। ह्यन्जे सिजे र ह्यन्जे छिनेङ सिजे भनेको चाहिँ के त सिम्पल प्रेजेन्ट टेन्स र प्रेजेन्ट कन्टिन्युस टेन्सको बारेमा हेरिसकेका छौँ भने आज हामी ख्वाग सिजे भनेको पास्ट टेन्सको बारेमा हेर्नेछौँ। यहाँ दिएको डेफिनेसनबाट अघि बढौँ। बितेको समयमा कुनै काम भयो भन्ने अर्थमा सामान्य भूतकालको प्रयोग गरिन्छ है त। ख्वाग सिजे भनेको सामान्य भूतकाल, नेपालीमा चाहिँ ठेट नेपालीमा सामान्य भूतकाल, सिम्पल पास्ट टेन्स। भ्यास्टी अत आत यत हेत प्लस सुम्निदा र अयोको स्ट्रक्चर प्रयोग गरेर कोरियन भाषाको ख्वागा सिजे बनाइन्छ है त। ख्वागा सिजे चाहिँ भ्यास्टीमा चाहिँ के त अत आत यत हेत है त। मैले यो तपाईहरूलाई अत आत यत हेत नै भने, कतिपय अवस्थामा अस आस यस हेस भनेको पनि पाइन्छ। सो अब तपाईहरूले जसरी बुझ्न सजिलो हुन्छ त्यसरी नै बुझ्नु होला यसमा चाहिँ है त। भनेपछि भेस्टी अत आत यत हेत प्लस सुम्निदा र अयोको स्ट्रक्चर प्रयोग गरेर चाहिँ हाम्रो यो ख्वागा सिजे बनाइन्छ है त। भ्यास्टीको अन्तमा उ उ वा छाम इन्डिङ भएमा अत, ओ र आ इन्डिङ भएमा आत लगाइन्छ, इ इन्डिङ भएमा चाहिँ यत र हादा भव भएमा सिधै हेत बनाइन्छ। भनेपछि यसको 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 चारवटाको चाहिँ के त फरक तरिकाले लगाइने रहेछ। कसरी भन्दाखेरिमा अब भ्यास्तीको अन्तमा भन्ने कुरो अहिले म तपाईँहरूलाई भन्दछु। उ र ओ चाहिँ इन्डिङ भएमा अथवा छाउम इन्डिङ भनेको चाहिँ हाम्रो के त भन्दाखेरिमा कन्सोनेन्ट इन्डिङ भएमा चाहिँ अतको प्रयोग गरिँदो रहेछ। यो अतको प्रयोग चाहिँ त्यो अवस्थामा गरिँदो रहेछ, याद गर्नुहोस्। अनि त्यस्तै गरी आएर ओ र आ इन्डिङ भएमा केमा भ्यास्तीको अन्तमा आतको प्रयोग गरिदिने रहेछ, यसको प्रयोग गरिदिने रहेछ हैन। अनि त्यस्तै गरी आएर इ इन्डिङ भएमा केमा भ्यास्तीको अन्तमा है त, इ इन्डिङ भएमा के लगाइँदो रहेछ त यत लगाइँदो रहेछ। यो यतको प्रयोग त्यो अवस्थामा गरिदिँदो रहेछ हैन। अलिकति अप्ठ्यारो छ तर हामीले अलिक गम्भीर तरिकाले बुझ्ने भए सजिलो भइहाल्छ। र हादा भव आएमा चाहिँ सिधै हेत बनाइन्छ भनेको यो हादालाई चाहिँ हेत बनाइन्छ। र यसको पछाडि सबैमा के जोडिन्छ, सुम्निदा जोडिन्छ अथवा अय जोडिन्छ। सुम्निदा भनेको फर्मलमा, अय भनेको इन्फर्मलमा, यो त थाहा छ। भनेपछि यो तालिका तपाईँहरूलाई मैले बुझाइसकेँ जहाँसम्म। यदि बुझ्नु भएको छैन भने भिडियोलाई पुस गरेर हुन्छ अथवा यसलाई चाहिँ के त स्क्रिन गरेर हुन्छ, तपाईँहरूले बुझ्न सक्नुहुनेछ। अब चाहिँ अझ बढी स्पष्ट हुनुको निम्ति तल दिएको तालिकातर्फ लागौँ। जस्तै कि तालिकामा दिइएको छ भव भनेको ठौसा है त। अब यो चाहिँ यहाँ सूत्र दिएको छ है त। तपाईँहरूले मेनली यहाँ माथि मैले यो जुन मार्क गरेको छु नि, यो अन्डरलाइन गरेको छु, यो चाहिँ सूत्र हो ख्वागा सिजेको, यो चाहिँ याद गर्नुहोला। जसको नेपाली अर्थ के हुन्छ त्यो पनि म अहिले भन्छु। अब तालिका हेरौँ। भव दिइएको छ अनि भ्यास्टी प्लस आत अत यत हेत प्लस सुम्निदा, यो चाहिँ फर्मलमा है, सुम्निदा भनेको फर्मल हुन्छ, यो थाहा पाइसक्नु भएको छ यो कुरा चाहिँ। अब यहाँपट्टि चाहिँ के त इन्फर्मलमा भ्यास्टी प्लस अत आत यत हेत प्लस अय हैन जोडिन्छ। र नेपाली अर्थ के हुन्छ त यो ए नु भयो इन हैन भन्ने अर्थ दिन्छ है त। यो ए नु भयो इन भन्ने अर्थ दिन्छ है त, पास्टमा बोल्दछ हैन। भनेपछि यहाँ भव दिएको छ ओदा भनेको सिम्पली हामीलाई थाहा छ आउनु है त, भनेपछि दा हट्छ। अब कसरी जोडिएको छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म भन्दछु। यो दा हटिसकेपछि ओ मात्रै इन्डिङ हो, ओ मात्रै इन्डिङ भनेको के रहेछ हामी हेरौँ त। यहाँ ओ इन्डिङ हुँदाखेरि भनेका थियौँ नि त, यसको यतापट्टिको अहिले आउँछ, यतापट्टिको पहिला यो ओ आयो, ओ इन्डिङ भयो नि त, केमा भ्यास्तीको अन्तमा चाहिँ के भयो त अब यो ओ इन्डिङ भयो, ओ इन्डिङ भयो किनकि दा त हट्छ भनेपछि ओ इन्डिङ हुँदाखेरि के लाग्छ भनेछ ओ अथवा आ इन्डिङ भएमा चाहिँ आत लाग्छ भनेछ। भनेपछि यो आत लाग्ने रहेछ भ्यास्टीमा चाहिँ। अब यो आत लाग्ने चाहिँ के अवस्थामा ओ इन्डिङ भयो, ओ इन्डिङ भएको छ नि त यो दा हटिसकेपछि। भनेपछि यहीँ अब के लाग्छ त आत लाग्छ। भनेपछि ए यहाँ चाहिँ अब यो ओ र आ फेरि मर्ज हुँदा के हुन्छ त ओमा चाहिँ आत लाग्छ भनेपछि र आत र यो ओ चाहिँ मर्ज हुँदाखेरि चाहिँ वात हुन्छ। भनेपछि अब यो वासुम्निदा भन्ने हुन्छ है त, यो वासुम्निदा है त, यो वासुम्निदा होइन। अब यो वासुम्निदा भनेको चाहिँ के छ भन्दाखेरिमा अघि चाहिँ मैले आत पढाइरहेको थिएँ, यहाँ चाहिँ अब स नै उच्चारण भयो भनेपछि स भन्दा पनि फरक पर्दैन, यो अस आस भन्दा पनि फरक पर्दैन है त। तपाईँहरूको बुझ्नु हुँदा वासुम्निदा भन्दा पनि भयो, वासुम्निदा भन्नु भएन, वात सुम्निदा पनि हुन्छ, वासुम्निदा हुन्छ। भनेपछि मेनली वासुम्निदै भन्दा पनि राम्रो हुन्छ। भनेपछि वासुम्निदा भनेको के त अब ओदा आउनु, वासुम्निदा भनेको आयो, पास्टमा बोल्यो, किनकि यो चाहिँ फर्मलमा भयो। अब यसलाई इन्फर्मलमा पनि गर्न सकिन्छ, अयो जोड्न सकिन्छ। भनेपछि सिधै यो वासय भइहाल्यो होइन है, वास सयो भन्दै यसमा चाहिँ के जोडिन्छ त अ जोडिन्छ। भनेपछि वासय भइहाल्यो सिधै, यो पनि अब आयो भन्ने हुन्छ है त, अ जोडियो क्या यहाँ, यसरी हुन्छ। त्यसै गरी अर्को हेरौँ त सुदा भन्ने भब हेरौँ है त। सुदा भनेको हामीलाई थाहा छ, लेख्नु भन्ने पनि हुन्छ, प्रयोग गर्नु भन्ने पनि हुन्छ है त। यहाँ चाहिँ अब लेख्नु भन्ने अर्थ राखेको छ, यो हेरौँ। भनेपछि सुदाको दा हट्छ भनेपछि सु भनेपछि उमा इन्डिङ छ, उ भनेको के इन्डिङ हो त? अब यतापट्टि आइ आतको अतको प्रयोग हुन्छ। अब अघि ओ अथवा आ इन्डिङ हुँदा आतको प्रयोग गऱ्यौँ होइन, जसमा चाहिँ ओ आएको थियो यी भनेपछि अब यहाँ चाहिँ दा हटेपछि सु भनेको ऊ भनेपछि यो ऊ आयो होइन, यो पनि आउन सक्छ होइन, तर यहाँ ऊ आएको छ भनेपछि यो आइसकेपछि अब यो अथवा छाम भनिसकेपछि यो ऊ आएको छ नि त, अहिले छाम पनि आउन सक्छ यसमा अथवा ऊ पनि आउन सक्छ होइन, यो ऊ आएको छ भनेपछि यो अब के हुन्छ भन्दाखेरिमा अत जोडिन्छ। भनेपछि यो ऊ र अत के हुन्छ भन्दाखेरिमा सु हो नि त यो, भनेपछि ससुम्निदा भन्ने हुन्छ होइन त है, ससुम्निदा हुन्छ है त। यो चाहिँ अब ससुम्निदा भनेको चाहिँ के त लेख्नुभयो भनेर चाहिँ भन्छ है त। ससुम्निदा भनेको लेख्नुभयो भन्ने अर्थ हुन्छ। र यसको इन्फर्मल के हुन्छ ससय भन्ने हुन्छ है त, ससय भन्ने हुन्छ। किनकि ऊ इन्डिङ हुँदाखेरिमा चाहिँ अत लाउने भनेको छ, भनेपछि सु प्लस अत स हुन्छ क्या होइन। अब ससुम्निदा भन्ने हुन्छ, यी ससुम्निदा भन्ने हुन्छ है त। सत सुम्निदा यहाँ त भन्दा पनि भयो भनेको थिएँ, तर यहाँ अब स नै हुन्छ। भनेपछि ससुम्निदा भनेको चाहिँ के त लेख्नुभयो भन्ने अर्थ आयो है त। यो चाहिँ केमा फर्मलमा, यो इन्फर्मलमा। ससय भनेको लेख्नुभयो, यो चाहिँ के हुन्छ त इन्फर्मलमा यसरी हुन्छ होइन। त्यस्तै गरी आएर मासिदा भन्ने एउटा भब दिएको छ, भनेपछि पिउनु होइन, द हट्छ मासी भनेको इमा इन्डिङ छ। अब हेर्नु त इमा इन्डिङ हुँदा के हुन्छ यत लाग्छ। भनेपछि अब यतको हामी हेरौँ भनेपछि अब दा हट्यो भनेपछि मासी प्लस यत होइन सुम्निदा अथवा यस पनि जोड्नु भनेपछि अब यो मासी र यो यत चाहिँ के हुन्छ त मर्ज हुन्छ। भनेपछि यो मासी र यत चाहिँ मर्ज हुँदाखेरि चाहिँ के त मास्यत हुन्छ होइन। अब यहाँ यो सुम्निदा जोडियो यहाँ फर्मलमा भनेपछि मास्यस सुम्निदा हुन्छ होइन, मास्यस सुम्निदा होइन, अब अथवा अतको त यो त मास्यस सुम्निदा भन्ने पनि हुन्छ। भनेपछि यसलाई हामीले मास्यस सुम्निदा गरौँ होइन। मास्यस सुम्निदा भनेको चाहिँ के त पियो भन्ने अर्थ दिन्छ फर्मलमा, सुम्निदा जोडियो। र इन्फर्मलमा मास्यसयो, मास्यसयो भनेको चाहिँ के त पियो भन्ने अर्थ होइन। यो चाहिँ इन्फर्मलमा है त। यी र यो अत चाहिँ के हुन्छ भन्दाखेरिमा मर्ज हुन्छ क्या होइन, र यो यस्तो हुन्छ, सत भन्ने हुन्छ। भनेपछि मास्य सुम्निदा र मास्यसय भनेको पियो भन्ने अर्थ दिन्छ। त्यसै गरी आएर अर्को एउटा छ, त्यो पनि हेरौँ हामीले, तलतिरपट्टि दिएको छ, यसलाई म देखाउँछु तपाईँलाई। मक्ता भन्ने दिएको छ है त। मक्ता भनेको सिम्पली के त खानु भनेपछि द हट्छ भनेपछि मक भनेपछि यो के हुन्छ छाम इन्डिङ छ नि त। छाम इन्डिङमा हुँदाखेरिमा के लाग्छ भनेका छौँ हामीले, छाम इन्डिङ हुँदाखेरिमा पनि हामीले के लाग्छ भनेर भनेका छौँ भन्दाखेरि अत नै लाग्छ भनेको छौँ नि त होइन। भनेपछि यहाँ पनि अत जोडियो, यो अत नै जोड्यो भनेपछि मक्ताको मक मात्रै बाँकी प्लस अब यहाँ चाहिँ के त अत सुम्निदा आयो क्या, भनेपछि मगस सुम्निदा भन्ने हुन्छ होइन। मगस सुम्निदा भनेको चाहिँ के त खाएँ भन्ने अर्थ दियो होइन त फर्मलमा। यो इन्फर्मलमा मगस सयो खाएँ होइन, अत नै जोडियो, यो अत नै जोडिएको छ है त, यसरी जान्छ। ओके, अब यस सम्बन्धी दुईवटा तिनवटा जति सेन्टेन्स हेरौँ है त। यहाँ हेर्नु त छिङ्गुगा फाजिरुल इबसयो, हेर्नु त छिङ्गुगा फाजिरुल इबसयो भनेको साथीले चाहिँ प्यान्ट लगायो भन्ने अर्थ आउँछ। इप्ताबाट चाहिँ के भयो त इबसयो भएको। इप भनेको के हो त छाम इन्डिङ हो है त। यो इप्ताको द हट्यो भनेपछि इप मात्रै बाँकी रह्यो भने इप भनेको छाम भनेको के त कन्सोनेन्ट इन्डिङ हो नि त। यो अवस्थामा अत लाग्छ भनेको छु नि त। यो अत भनेको सूत्रबाट आयो हैन, र अ यो जोडियो, यो के त इन्फर्मलमा छ है त। यो चाहिँ फर्मलमा भए इबस सुम्निदा पनि गर्न सकिन्थ्यो फर्मलमा, यहाँ चाहिँ अ आएपछि यो इन्फर्मलमा बोलेको छ है। यसले के त इन्फर्मलमा बोलेको छ भनिसकेपछि छिङ्गुका फाजिल इबस भनेको साथीले प्यान्ट लगायो भन्ने अर्थ दिन्छ। उरी साजाङनिम भनेको उरी भनेको हाम्रो, साजाङनिमी भनेको मालिक हैन, सुरुल भनेको रक्सी, मास्य सुम्निदा भनेको पिउनु भयो भनेको मासिदाबाट आएको। अघि हामीले हेरेको थियौँ नि तालिकामा मासिदाबाट भनेपछि मास्य सुम्निदा भनेको चाहिँ फर्मलमा बोलेको छ, सुम्निदा जोडेको छ, त्यसरी फर्मलमा भयो है त। मास्य सय पनि हुन्छ इन्फर्मलमा भए चाहिँ। त्यस्तै गरी आएर छेगा होइसाए इलेस सय भनेको मैले कम्पनीमा काम गरेँ भनेको छेगा भनेको मैले, होइसा भनेको कम्पनी भयो, इलेस सय भनेको चाहिँ काम गरेँ भन्ने अर्थ दिन्छ हैन। किनकि इल हादाबाट भनेको अघि मैले भनेको थिएँ नि त, हादालाई चाहिँ हेत सिधै हेत बनाइन्छ भनेको भनेपछि हेत सय। अब यहाँ हेत सुम्निदा फर्मलमा गर्न सकिन्छ र इन्फर्मलमा चाहिँ अयो गऱ्यो भनेपछि यो अहिले इन्फर्मलमा छ। यसरी हामीले ख्वागा सिजे बनाउन सक्छौँ। ओके, ख्वागा सिजेको बारेमा पनि हामीले हेरिसकेका छौँ। मैले तपाईँलाई तल दिएको यो परिभाषा र यो तल दिएको यो तालिकाबाट बुझाइसकेको छु। यसै गरी हरेक यो जति पनि मिनिङहरू छ यतापट्टि यो भर्बहरू हैन, हरेक भर्बहरूमा यसरी चाहिँ यो अत आत यत हेत चाहिँ जोडेर चाहिँ हैन हामीले ख्वागा सिजे बनाउन सक्छौँ, जसको नेपाली अर्थ भनेको यो ए नु भयो इन भन्ने हुन्छ है त। अत आत यत हेत प्लस सुम्निदा र अएको नेपाली अर्थ यो ए नु भयो इन भन्ने अर्थ हुन्छ, पास्टमा बोलेको हुन्छ। यसरी तपाईँहरूलाई मैले बुझाउने प्रयास गरेँ सकेँ। भनिसकेपछि यसै गरी अन्य विभिन्न भर्बहरूमा यसै गरी यो जोडेर चाहिँ सेन्टेन्सहरू अथवा वाक्यहरू बनाउन सक्नुहुन्छ अथवा यो भर्बमा चाहिँ यसरी जोड्न सक्नुहुन्छ। आजको क्लास यहाँ सकिएको छ। आजको भिडियोबाट चाहिँ म तपाईँहरूको साथी चाहिँ बिदा हुन चाहन्छु। जति पनि बुझ्नुभयो सो तपाईँहरूलाई युजफुल हुन सक्छ भनेदेखि पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर यस्तै भिडियोको पर्खाइमा बस्नुहुन्छ। म भिडियो लिएर आउने नै छु भन्दै आजको टपिकबाट म छुट्न चाहन्छु। अर्को भिडियो ख्वागा छिनेङ सिजेका साथ उपस्थित हुनेछु भन्दै बिदा चाहन्छु। हस् त, धन्यवाद।